नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले युएई विरुद्ध खेल्ने होम गेम अब साउदी अरेबियामा हुने भएको छ। समूह एच अन्तर्गत जेठ 24 गते यो खेल दशरथ रङ्गशालामा हुने तय थियो, तर एसियाली फुटबल महासंघ एएफसीले रङ्गशालाको स्तर विश्वकप छनौट आयोजना गर्न अयोग्य ठहर गर्दै अन्तर्राष्ट्रिय मान्यता नै खारेज गरेपछि नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेल गुमाएको हो। एएफसीले मैदानको अवस्था, सुरक्षा अवस्था नाजुक भएको भन्दै न्युट्रल भेन्यू तय गर्न अखिल नेपाल फुटबल संघ एन्फालाई पत्रचार गरेको थियो। जसअनुसार नेपालले अब जेठ 24 गते साउदी अरेबियाको दम्मम स्थित प्रिन्स मोहम्मद बिन फाद स्टेडियममा नेपाली समय अनुसार राति 9:45 बजे युएईको सामना गर्नेछ। खराब मैदानकै कारण यसअघि पनि नेपालले चैतमा बहराइन विरुद्ध दशरथ रङ्गशालामा हुनुपर्ने खेल गुमाएको थियो। युएई पछि नेपालले समूहको अन्तिम खेल यमन विरुद्ध खेल्नेछ। नेपाल र यमन बीचको खेल जेठ 29 गते साउदीमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिक टोली घोषणा गरेको छ। राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले साधोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षणका लागि 30 खेलाडीलाई बोलाएका छन्। नेपाली महिला टिमले अब अर्को महिना लेबनानमा फोर नेसन्स कप खेल्नेछ, तर यो प्रतियोगितामा लेबनानले बाँकी टिमको विवरण भने अहिलेसम्म पठाएको छैन। फिफा विन्डोमा हुने खेल 6 जुलाईदेखि 16 तारिकसम्म हुने एन्फाले जानकारी दिएको छ। यद्यपि अहिले खेल तालिका सार्वजनिक गरिएको छैन। नेपाली टिमको गोलकिपरमा कप्तान एन्जिला तुम्बापो सुब्बासँगै अञ्जना राणा मगर, उषा नाथ र सुशीला कुमारी चौधरीलाई बोलाइएको छ। नेपाली प्रारम्भिक टोलीको डिफेन्डरहरू अमृता जैसी, गीता राणा, हिरा कुमारी भुजेल, विमला विक, निशा थोकर, समीक्षा घिमिरे, पूजा राणा, सबिना चौधरी र गंगा गुरुङलाई बोलाएको एन्फाले जानकारी दिएको छ। यस्तै डिफेन्डर अनिता बस्नेत, अमिषा कार्की, अनिता केसी, प्रीति राई, दिपा शाही, विमला चौधरी, चन्द्रा भण्डारी, सरस्वती हमाल, रेणुका नगरकोटे, सरू लिम्बू, मनमाया दमाई र तुलसा बोहरा समेटिएका छन्। नेपाली टिमको फरवार्डहरूमा सावित्रा भण्डारीसँगै रेखा पौडेल, रश्मि कुमारी घिसिङ, सबिता राणा मगर र ममता पुन रहेका छन्। करण केसी नेपाली क्रिकेटमा सङ्कट मोचकका रूपमा परिचित छन्। नेपाललाई एक दिवसीय मान्यता दिलाउँदा होस् वा जोगाउँदा करण सङ्कट मोचकका रूपमा स्थापित भए। मसलम्यान करणको अनुभव यस विश्वकपमा नेपालका लागि लोभदायक हुनेछ। टिम कठिन अवस्थामा रहँदा चमत्कारिक प्रदर्शन गर्दै आएका करणबाट यस विश्वकपमा पनि यस्तै प्रदर्शनको अपेक्षा गरिएको छ।
वर्ल्ड क्रिकेट लिग डिभिजन 2 अन्तर्गत सन् 2018 को फेब्रुअरी 14 मा नामिबियामा नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्दै थियो। विश्वकप छनौटमा पुग्न र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउन नेपाललाई जित्नै पर्ने दबाब थियो। तर 195 रनको लक्ष्य पाएको नेपाल 144 रन बनाउँदा 9 विकेट गुमाएर हारको सङ्घारमा पुगिसकेको थियो। खाँचो 51 रनको, हातमा 1 विकेट, तर चमत्कारिक रूपमा करण केसीले हारको मुखबाट जित खोज्दै नेपाललाई ओडिआई मान्यता दिलाएको क्यानाडाका खेलाडीले चालै पाएनन्। करणले 31 बलमा 3 चौका र 4 छक्का सहित अभिजित 42 रन बनाएपछि नेपालले खेल 1 विकेटले जित्यो। त्यसैले नेपाली क्रिकेटमा फेब्रुअरी 14 लाई भ्यालेन्टाइन डे भन्दा पनि करण केसी डेका रूपमा सम्झिने गरिन्छ। गत वर्ष लिग 2 मा पनि नामिबिया विरुद्ध ऐतिहासिक विजय हात पार्दा करणले बलिङमा 5 विकेट लिए भने ब्याटिङमा 12 बलमा अभिजित 20 रनको फिनिसिङ इनिङ खेले। उनी ओडिआईमा 3 पटक 5 विकेट लिने नेपालको पहिलो बलर बने। उनको यसै प्रदर्शनका कारण नेपाल अघिल्लो साइकलको लिग 2 तालिकामा शीर्ष 3 मा रहँदै विश्वकप छनौटसम्म पुग्न मद्दत मात्र पुगेन, नेपालले थप 4 वर्षका लागि एक दिवसीय मान्यता जोगायो। बागलुङमा जन्मिएका करण बाल्यकालमै बुवा आमासँग भारत गएका थिए। चण्डीगढमा स्कुल पढ्दा क्रिकेट खेल्न सिकेका करणलाई परिवारबाट क्रिकेट खेल्न खासै समर्थन थिएन। एक दशक अघि करण पासपोर्ट बनाउने र वैदेशिक रोजगारीमा जाने योजनासहित पोखरा आए। उनले पासपोर्ट पनि बनाए। तर त्यही समय पोखरामा क्षेत्रीय स्तरीय क्रिकेट प्रतियोगिता भइरहेको थियो। उनले सो प्रतियोगितामा सहभागिता जनाउँदै अलराउन्ड प्रदर्शन गरे। त्यसपछि उनको सपना वैदेशिक रोजगारीबाट क्रिकेटतर्फ मोडियो। 2071 सालमा पञ्चकन्या तेजबाट नेपाल प्रिमियर लिग खेलेका करणले प्रतियोगितामा 10 विकेट लिएपछि तत्कालीन प्रशिक्षक पुबुदु दासानायकेले राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाए। सन् 2015मै लिस्ट ए डेब्यू गरेका करणले सोही वर्ष नेदरल्यान्ड्स विरुद्ध T20I debut गरे। उनी नेपालले 2018मा नेदरल्यान्ड्स विरुद्ध खेलेको पहिलो र ऐतिहासिक एक दिवसीय खेल्ने मध्येका एक भाग्यशाली खेलाडी हुन्। स्टार अलराउन्डर करणले नेपालका लागि 68 T20 खेलमा 90 विकेट र 38 इनिङमा 417 रन बनाएका छन्। PNG विरुद्ध 5 विकेट लिएका उनले ह्याट्रिक समेत गरेका थिए। करण T20 अन्तर्राष्ट्रियमा ह्याट्रिक विकेट लिने विश्वका 28औं खेलाडी हुन्। यस विश्वकपमा 10 विकेट लिन सके उनी नेपालका लागि 100 विकेट पूरा गर्नेछन्। करणले 51 एक दिवसीय खेलमा 74 विकेट र 36 इनिङ्समा 412 रन बनाएका छन्। ओडिआईमा उनले 3 पटक 5 विकेट हल पूरा गरेका छन्। अबुधाबी T10 लिगमा पुणे डेभिल्सबाट खेलिसकेका करण घरेलु क्रिकेटमा पुलिस क्लबबाट खेल्छन्। नेपालका फ्रेन्चाइज लिगमा पनि उत्कृष्ट प्रदर्शन गर्दै आएका करण म्याच विनर खेलाडी हुन्। कठिन अवस्थामा चमत्कारिक प्रदर्शन गर्दै हारको मुखबाट जित खोज्न सिपालु करणबाट यस विश्वकपमा पनि नेपाली समर्थकले अविस्मरणीय प्रदर्शनको अपेक्षा गरेका छन्।
अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आयोजित तेन्जिङ हिलारी माउन्ट एभरेस्ट म्याराथनमा सोलुखुम्बु महाकुलुङका अर्जुन कुमार कुलुङ विजेता बनेका छन्। सगरमाथा आधार शिविरदेखि नाम्चेसम्मको 42 किलोमिटरको दूरी 3 घण्टा 52 मिनट 9 सेकेन्डमा पार गर्दै कुलुङ विजेता बनेका हुन्। त्यसैगरी म्याराथनमा सुमन कुलुङले निर्धारित दूरी 3 घण्टा 53 मिनट 27 सेकेन्डमा पार गरेर दोस्रो भएका छन्। सोलुखुम्बुकै रामकुमार राजभण्डारी 4 घण्टा 7 मिनट 40 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भएका छन्। 216 जना नेपाली र विदेशी धावक सहभागी म्याराथनको आयोजना हिमालयन एक्सपेडिसनले गरेको थियो। त्यसैगरी 42 किलोमिटरको महिलातर्फ नेपाल प्रहरीकी लाक्पा ngimi Sherpa निर्धारित दूरी 4 घण्टा 42 मिनटमा पार गर्दै प्रथम भएकी छिन्। प्रिया राई दोस्रो भइन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।